ल साथीहरू, म चाहिँ अब मासु लगेर हाम्रो गाउँमा जाँदैछु होइन। 8 केजी मासु लगेको छु। एकचोटिमा यति पोलिन्छ होला। ल हुँदैछ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एकारी भएको छ,
तर कति धुवा त।
धुवा छ नि। आइहाल्छु म। त्यही हो। आज त यस्तो बिजी डे भयो साथीहरू, म त सेवा। अनि नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि थम्बनेलबाट पनि अलिअलि हिन्ट त पाइसक्नुभयो होला होइन तपाईँहरूले। म चाहिँ अहिले जाँदैछु मामाला। अनि मामालामा चाहिँ सुँगुर काट्दै हुनुहुन्छ। सुँगुर काट्ने विशेष रिजन भनेको चाहिँ मेरो मामा बाहिरदेखि आउनुभएको छ, ठुलो मामा। सो हामी चाहिँ मामालामा सुँगुर काटेर सबैजना फ्यामिली सम्पूर्ण भएर बसेर मिठो मसिनो खाऊँ न भन्ने सोचेर होइन। अनि आज चाहिँ मामलामा सुँगुर काट्दै हुन्छ। सो म चाहिँ अहिले बिहानै तराजु लगेर जाँदैछु। अनि मसँग चाहिँ जाँदैछ मेरो दिदी, लखर लखर ठिनिक ठिनिक। अब लगाइसक्नु भयो, अब चाहिँ पखाल्नुपर्छ।
भयो। के लाउँदैछु? बिहा रहेछ।
बुहारी नानीले के गरेको अरे काली? चामल केलाएको?
होइन, त्यो त्यस्तै हुन्छ, त्यस्तै हुन्छ नि हौ सुँगुरको। सब होइन हुन्छ, सबैको हुन्छ। त्यो बोसोले छेकेको हुन्छ नदेखेको मात्रै कि त्यो सबै त्यस्तै हुन्छ।
बोजू
त्यो लाम्टामा त्यो दुधमा त्यस्तै हुन्छ त्यो।
तपाईँको यो पछाडि देख्नु
के
यहाँ।
ए देखेँ, यी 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 लु लु, कस्तो कस्तो नापे, कस्तो छाला बुढिरहेछ भन्नुहोस् न त, के त? यी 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 बसिरहेको छु त अनि के यहाँ उठेको छु।
आन्द्रा धुँदैछौँ हामी चाहिँ। ठुलो आन्द्राको मुखै भेट्दिनँ त, कहाँ बानेको छ? होइन झर्ना दिदी is here, why do fear? एउटाबाट फालिदिनु पऱ्यो यतैबाट।
ला यहाँ दुलो पर्यो। झर्ना दुलो पर्यो।
निकाल्नु। ल साथीहरू, म चाहिँ अब मासु लगेर हाम्रो गाउँमा जाँदैछु होइन। 8 केजी मासु लगेको छु। अनि गाउँमा बाँडिदिनुहुन्छ क्या आमाले चाहिँ। मामालाई चाहिँ अलिकति टाढै पर्छ नि त मासु लिन आउनको लागि चाहिँ, त्यही भएर म चाहिँ यहाँदेखि मासु लगिदिन्छु गाउँमा। अनि आमाले चाहिँ को कोले भन्नुभएको छ मासु 8 केजी छ जम्मा, अनि उहाँहरूलाई बाँडिदिनुहुन्छ है। त्यही हो, म चाहिँ स्कुटीमा जाँदैछु अहिले, पछाडि चाहिँ मामा घर छ। अनि मासु चाहिँ यहाँनिर छ, 8 केजी प्लास्टिकमा हालेको छु मैले चाहिँ। त्यही हो, अब चाहिँ म लाग्छु बाटो सुई सुई। हाम्रो घर चाहिँ यहाँदेखि यता गएर तलतिर जानुपर्छ है। आया साथीहरू, अब म चाहिँ ल्याटस टिप्नु लागेको है। ल्याटस टिप्न फुपूको बारीमा आइरहेको छु। मासु घरमा पुऱ्याइसकेँ, अनि दिइ पनि सकेको कसको मासु हो भनेर। ला हौ, ल्याटस त सक्यो क्या। ल्या साथीहरू, ल्याटसको बोट त यस्तो पो हुँदो रहेछ। लु बिउ लागेको हेर त। म त भुइँमै पौधो भएर, भुइँमै बुढो भएर सकिन्छ होला भनेको त, अम्मै यस्तो हुँदो रहेछ नि। ल हौ, यहाँ हेर्नु न फुल लागेको। लु हेर त साथीहरू, के गरेको यत्रो यत्रो मासु बनाएर भनेर सोच्नुहुन्छ भने चाहिँ यो चाहिँ मैले अर्ग्यानिक ससेज, सुँगुरको ठुलो आन्द्रामा चामल, रक्ती अनि यो बोसे आन्द्रा मसिनो गरेर मरमसलासँग बनाउँछु ससेज। अनि भरे दिउँसो खान्छु बसेर काम सकेर। यस्तो मिठो हुन्छ। त्यही हो, अब आफ्नो घरमा सुँगुर काटेको बेला त खाने हो नि,
भाउजू, भाइ, झर्ना, सुस्मिता, म, लिजा।
त्यही त हो खाना। श्यामातिर देखाइदिनु एकछिन, बोटुका गरेको बोटुका।
धेरैजना अनि धेरैमा पुग्यो। बहिनी बन्द बिर्सेँ नि त। यो भाउजू भयो होइन, यो मनिष, यो झर्ना, यो सुस्मिता, यो लिजा, यो म।
कराइ छोरा हेर नि त यहाँ मासु अहिले पोलेर अगाउँছি खाउला ल।
यसरी कटिङ हुँदैछ यहाँ। ओके,
हुन्छ त।
यहाँ त छैन अब
अब यो अहिले धेरै खायो भने त अट्दैन पो।
यो
लोकल हो क्या त्यो चाहिँ, लोकल भन्दा हामीलाई त सुँगुरै मिठो। आज के के हो के के हो नि हौ, यहाँ पनि छ है मासु मासु।
सुँगुर साँच्चीकै मासु त अघि नै ठुलो बडाहरूलाई दिइहालेँ, छैन एक एक पिस पनि पुग्दैन के
हामीलाई झोल भए हुन्छ,
एक एक पिस पनि
हामी झोलसँग खानुपर्छ। हामी चाहिँ आज झोल पानीसँग अहिलेलाई चाहिँ भरे चाहिँ पोलेर खान्छौँ। दिदी के छ?
पोल्छु पोल्छु पनि भन्नु नि।
के काम हुन्छ र गएर भरे त रुच्दैन त अहिले खालको टन्न लगाएर अनि भयो।
साथीहरू जाते
यहाँ निकाल्नु, माथि निकाल्नु।
कहाँ जान्नुभयो?
त्यो रात
झोल पानीसँग खानु चाहिँ मिठो खानुपर्छ, ल्याम ल्याम भएर चाहिँ।
यो होइन त, यो नानीको यो रातोको।
आओस् सुन्नु आओस्।
भाइ भात भयो
ट्राइपोड ल्याइदिइरहेको छु त।
साथीहरू पोलेर खाने मासु चाहिँ यहाँ छ कि। साथीहरू पोलेर खानु लागेको अब चाहिँ। पोल्नु त पर्यो, कटाउनु त पर्यो। ल एकचोटिमा यति पोलिन्छ होला। ल हुँदैछ यहाँ चाहिँ। यो साथीहरू मैले चाहिँ मासु पनि पोलिसकेँ, यहाँनिर छ होइन। अचारको लागि पिरो अचार। अनि यहाँ चाहिँ मासु खराउँदै हुनुहुन्छ छ्यामाले। त्यही हो, हालिदिने हो ड्याङ्क ड्याङ ड्याङ्की ड्याङ। ला खस्यो त हौ। टमाटर पनि यहाँको थोरै धेरै भयो कि। टमाटर चाहिँ मैले 7वटा जति लिएको छु है। अचार चाहिँ अलिक धेरै नै खान्छु नि त। अब साथीहरू यहाँ हेर्नु न मेरो हालत, पसिना राफ क्या यस्तो राफ आइरहेछ। अनि मासु नै पोलेको 2 केजी जति। ल साथीहरू हामी चाहिँ खाना थाल्यौँ।
तपाईँहरू दाजु यहाँ कान्छीलाई
अचार चाहिँ पिरो न पिरो छ।
खतरा बनाएको
यो
कोक पुगेन
मासु।
फेरि डढेको होइन है गाइस, प्लिज यहाँ हेर्नु, यो डढेको होइन,
डढेको छैन, कालो कालो चाहिँ भएको
डढेको होइन। केमा?
नानी, यहाँ आउनु एकपल्ट,
अचार
अचारमा? यसमा नुन भएर नहालेको, यसमा नुन छ नि त,
छैन।
यहाँ आउनु त।
छ क्या मासुमा नुन छ, त्यही भएर अचारमा हालेको।
पोलेको मासु खानु न नखाने, नखाने भएर एउटा कोक निकालेर आउनु। अब नखाने भए के गर्नु? लु भाउजूलाई, दाजुले खानु हुँदैन।
कसरी खानु अरे? लगा अब अचार लगा। एकछिन छ फ्रिजमा है।
के हुन्छ हौ, कहिलेकाहीँ त्यति धेरै गर्नु हुन्छ।
ताल मिठो लाम्टा है साथीहरू, लाम्टा सुँगुरको लाम्टा, लुगा त बिग्रेको छैन नि।
साह्रो कालो बनायो, यो खाएर म काली भयो भने चाहिँ तिमीले मऱ्यौ फेरि। मान्छेको यहाँ यस्तो सेतो स्किन छ।
अब गोली हाल्नु खाना
हेर तर्सिरहेको मासु।
अचारलाई। हामी चाहिँ अब तयारी गर्दैछौँ। कति 1:30 भयो अहिलेदेखि काटकुट गर्दै चिजहरू चाहिँ काटकुट गर्दैछौँ। भरे त यो हतार नहोस् भनेर धेरैजना छौँ। अब एउटा एउटा गर्दा गर्दै सकिन्छ बिस्तारै।
पनि यस्तो छ भनेर कमेन्ट चाहिँ नगर्नु होला, यो यसलाई खुर्काउन चाहिँ बाँकी छ ल। आउँछु
गर्दा गर्दै हिँड्नु।
यहाँ देखाइदिउ न फुपूहरू।
ए मलाई नदेखाऊ है,
आलु केलाउँदै हुन्छ।
मान्छेको हालत बेहालत छ।
मैले देखाइदिइसकेँ अब।
यहाँ चाहिँ काठमाडौँको कोसेली होइन, ठुलो मम्मी र छ्यामाको लागि हर्लिक्सको डिब्बामा एक एक डिब्बा हुने रहेछ, हुने रहेछ अझै छ नि होइन छ्यामा?
हुन्छ। ठुलो कराई भएर थोरै देखेको हो कि, तर धेरै छ यहाँ।
अँ धेरै छ नि हौ। एक एक डिब्बा कोसेली माइतमा काटेको उहाँ छोरीहरूलाई बोजूले पठाइदिनु हुने अरे
केराको रक्सी नै छ।
हो। केराको रक्सी पनि कोसेली। अनि यहाँ चाहिँ यो आन्द्राको ससेस हुँदैछ, उसिन्दैछौँ। यस्तो छ है, धुवा हेर्नु न, my God छ नि हौ। साथीहरू म चाहिँ यहाँ बनाइसकेर काट्दैछु कि फुटेको फेरि सबै फुटेर बिग्रेछ क्या। यहाँ देखाइदियो त नजिकबाट। साथीहरू हामीले चाहिँ मैले चाहिँ काटिसकेँ। अब यसलाई चाहिँ खोर्सानी अदुवा लसुनसँग भुटेर खानुपर्ने हुन्छ। यो चाहिँ हो अर्ग्यानिक ससेस, हेर्न सक्नुहुन्छ एकारी भएको छ,
तर कति धुवा त
धुवा छ नि।
धुवा छ त।
मार्केटहरू जस्तै लागिरहेको छ, काट्नु पर्ने त काटिसकेँ नि है।
हुन्छ।
साथीहरू म चाहिँ फेरि इमर्जेन्सी घर जान पर्ने भयो कि मेरो सानो दादाको छोरी कान्छी हाम्रो माङमाको चाहिँ बर्थडे छ आज। आज फेरि ठ्याक्कै बर्थडे पुग्नु जुरिरहेछ क्या। अनि केक कटिङ रहेछ, अनि आमा र भाउजू छिटो आइज भन्नुभयो। अनि ल फुपू छ्यामा गएर आइहाल्छु म। ए ल ओके, यहाँ मैले घर लाने सामान ठिक पारेको थिएँ हौ, यहाँ ठिक पारेको छु। यो हाम्रो यहाँ फुपूहरूलाई लु गएँ म। आयो त्यही हो। अब चाहिँ म साइकलमा जान्छु। हेर्न सक्नुहुन्छ साइकल। आज त बिजी बिजी डे, अनि घाममा हिँड्नु मात्रै जुर्ने भयो आज चाहिँ। त्यही हो, अरू त के होइन। यहाँ साइकलको त्यसमा लगाउँदैछु म चाहिँ। बहिनी सुम्निमाको नयाँ साइकल है। फेरि साथीहरू म चाहिँ फेरि राइडरै हो है, साइकलदेखि लिएर बाइक सबै हाँकिदिन्छु। सरिए होला भाइजू गएँ घर। आइहाल्छु म। त्यही हो। बाटो यस्तो छ क्या, पिच रोड भए त सरर जान्थ्यो नि। बाटो यस्तो छ एक हातले। आज त मेरो त घाममा पेलाइ नै भयो। आमा भाउजूले फेरि छिट्टो आउनु भन्नुभयो, त्यही भएर फेरि मेरो कान्छी भदैनी मागमाको भिडियो थोरै भए पनि फुपूको भ्लगमा क्याप्चर होस् न होइन। पछि नै हेर्छ नि मेरो भदैनी। मेरो भदैनी चाहिँ 2 वर्ष पुगेको है, अनि पछि नै फुपूको भ्लगमा हेरेर होइन मेमोरी हुन्छ भन्ने सोच मेरो चाहिँ। स्पिड चाहिँ हेर्नु है साथीहरू, फेरि हकाइ चाहिँ स्पिड हतार हतार साइकलमा क्या, हतार भइसक्यो नि त। आयो दादा फुपूको सामान ल्याइदिएको थिएँ तिमीलाई पनि म। या नयाँ साइकल हो कि, ब्रेक फेरि घ्याच घ्याच लाग्दो रहेछ क्या। आइपुगेँ। ए माङमा चाहिँ यहाँ रहेछ। बर्थडे हो माङमाको। ए दिदी बहिनीको बर्थडे यहाँ सुरु हुँदैछ। मेरो भदैनी माङमा मिसु साइकलमा आएको स्पिड। ओ सुम्निमाको नयाँ। सबै बेला भइसकेको रहेछ यहाँ घरमा, झन्डै म छुटेको। त्यही सामान चाहिँ आएको छ। प्याकु यो रियालाई दे है, यो यसले अस्ति नै खानु मन गर्दैछ यो दे.
मेरो पनि आउँदैछ भन्दैछ।
माङमा
के अहिले दादालाई
के
के अरे
भित्र भात हालेको हुन्छ नि हो त्यो
माङमालाई ह्याप्पी बर्थडे माङमा।
आमै हाँस्नु।
मम्मीलाई खुवाइदेऊ मम्मीलाई।
बहिनीलाई खुवाइदिनु पर्ने, त्यसलाई पो कप्पै खाइदिनु।
ल ननिकाल्नु है।
त्यसो न सिधा बस्नु कान्छी, माइली सिधा बस्नु।
फेरि खुट्टाले नगर कान्छी।
माइलीलाई
माङमाको सेकेन्ड बर्थडेमा को को छन् भनेर मेमोरी राखौँ।
कफी रहेछ हौ, कफी त अलिक मिठो हुँदैन।
ल चक्लेट खाएर नमस्कार मलाई।
यता दुईजना लुकिरहेछ। माङमा ठुलो भएर हेर्छ यो लाख होइन माङमा? के दिनु, के दिनु, के खाने?
यो
यो खाने? यहाँ आउनु लु, फुपूलाई माया गर्नु। यहाँ यतापट्टि, यतापट्टि, अब यहाँ यता क्यामेरामा हेर्नु, यता। अब गर्नु फुपूलाई माया। खै फुपू पनि गर्ने, यहाँ आउनु न, फुपू पनि। अर्कोपट्टि, अर्कोपट्टि। मेरो आँखा चाहिँ के भएर यस्तो भयो भनेर सोच्नुहुन्छ भने यो चाहिँ एक्कासी मेरो भाइ साधन चाहिँ बाहिर जाँदैछ क्या, अनि त्यही हो फेरि एक्कासी थाहा भएछ। अनि आज चाहिँ 19 तारिक अनि 26 तारिक जाँदैछ अरे नि त। अनि कस्तो अहिले सुने क्या, अनि कस्तो भाइको अनुहार हेरेको एक्कासी मलाई त आँसु आउनु थालिहाल्यो। अनि त्यही भएर आँखा चाहिँ यस्तो देखेको होला ल, यसमा ठिक भइहाल्छ। लु साथीहरू, म चाहिँ फेरि मामला जाँदैछु साइकलमा। आज त यस्तो बिजी डे भयो साथीहरू, म त निन्द्रा लागिरहेछ, तर मामला जानु पऱ्यो, यता त्यता छ्यामालाई सघाउनु पऱ्यो होइन। म चाहिँ अहिले घरमा छु। अहिले भर्खर फेरि दोकानको सामान लिएर आएको माथि चोकदेखि, चिसो, डिउ, कोक, तेल, के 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 दोकानको सामान त्यही त हो। अब म चाहिँ मामला लागेँ, एनर्जी मेरो लस भइसक्यो। आउनु नानीले ल गएको गएर फेरि तराजु पठाइदिनु पर्ने। बिहान मासु जोख्नको लागि तराजु लगेको थिएँ नि त, अब फेरि हाम्रो ब्रोइलर काट्ने बेला भयो, 4 बजिसक्यो नि त, अनि तराजु पठाइदिन्छु बहिनीलाई, म चाहिँ गएर सघाउँछु। ल फेरि मामला गरेर भेटौँ ल। ए अब चाहिँ हामी पकाएर खाँदैछौँ।
हुन्छ
माइजू सुँगुर खानुहुन्न, त्यसैले चिकेन। हामी चाहिँ यता छौँ, यहाँ छ यो चाहिँ हो पोर्क।
यस्तोमा त पहाडमा त उहिले हामी त उ त्यो झ्याउ नि झ्याउ ल्याङ्दैन, लिम्बूले त ल्याङ्दैन भन्छ।
पहिले चाहिँ खाने, अहिले त छ्या my गडले चाहिँ खाऊ। ससेस।
अनि त्यो झ्याउ ल्यायो, झ्याउ र त्यो खुन मुछ्यो। अनि त्यो उसको
उयोमा कोक सक्यो फ्रिजको झिकै छोरी मनिष झिकै छोरी एउटा मिटले खानुपर्छ क्या सबै कुराहरू।
म त्यो उसिनेको त्यो पाक्ने गरी उसिनेको किनभने अब त्यो मरमसला लाएर भुट्ने पकाउने होइन, म त्यतिकै खाने पुग्लो पुग्लो उसिनेको मात्रै
आफ्नो आफ्नो भाग खामा
भनेर।
आमा भाउलाई दिनु
यो त अहिले प्लास्टै पारिदिन्छु म।
सुगर लागेको मान्छेले हेर्नु हुँदैन क्या यस्तो
के?
यस्तो।
कान्छी भाउजू खानु है, तिमीहरूलाई यो भाउजू यो बहिनीलाई हो कोकिहाल्छ तर दिउँ भने पनि
यता चाहिँ सन्तान आइपुग्नु भयो, यस्तो छ। दादा पनि आइपुग्नु भएछ। ल है, दादा पनि आइपुग्नु भएछ। दादा दा हेलो। साथीहरू हेर्नुहोस्, यस्तो हुँदैछ है सबै केटाकेटीहरू। लिजा चाहिँ खाना बाँड्ने बसेको अरे, हाँस्दैछ। बाँड्ने कार्यक्रम हुँदैछ, जारी छ। हेर्नु न, मामाको बोलाएको छु है। मामा चाहिँ पर कालो क्याप लाउनु हुने है, सेतो टल्किराख्नु भएको छ नि, मेरो ठुलो मामा, जेठा मामा है। ए यहाँ हुनुहुन्छ मामा फुपू। मेरो मामा र फुपूले बिहे गर्नुभएको, त्यसैले म माइजू भन्दिनँ, फुपू नै भन्छु ल। हेर्न सक्नुहुन्छ यस्तो हुँदैछ।
के अरे
हेलो युट्युब फ्यामिली।
मुकबाङ गरिदेऊ न त। लु
कस्तो पिरै पिरा हो
म खान दिनु न यार।
प्याक मुकबाङ गरिदे लु, यस्तो मुकबाङ भनेर देखाइदे ग्वाममै।
लु बोस्तोवाला
मासु चाहिँ थोरै छ, थोरै मात्रै।
थोरै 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 थोरै।
हेलो,
मासुको पिस चाहिँ तर्सिने मात्रै छ।
ओ यो के हो
एउटा खाँदै अगाउने होइन।
यस्तो छ। ल साथीहरू हामी चाहिँ लाग्यो। कालु कालु अनुहारै देखाउनु मान्दैन हौ, गाह्रो छ हौ।
मेरो अनुहार हेर्नु मन लाग्दैन झन् अनुहार यत्रो अनुहार।
है।
आमामामा यिनीहरूको त घरमा।
ओ कालु यहाँ देखा त, यहाँ देखा न, मेरो चप्लीमा के पर्छ? घोच्यो मलाई, यहाँ काँडा घोचेछ पक्कै। कहाँ घोच्यो क्या मलाई? अँ मा घोच्यो त हौ, खोइ देखा त
यहाँ त कि चारो खोज्नु जाँदा काँडै काँडा बिजेको छ झर्ना।
यो चप्लीमा काँचा काँचा नि घोच्या घोच्या गर्छ त नि।
कहाँ छ कहाँ छ? अँ कति धेरै काँडा बिजेको छ।
यहाँ छ,
हो
ए रहेछ
देखिँदैन होला।
यहाँ देखाउँदा।
आँखामा। ए ऊ।
ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ, मुख धोएँ ओरेँ होइन, अब सुत्न लागेको। मोबाइल हेर्दैछु। आज चाहिँ शनिबार अनि रोडिज हो नि त, रोडिज हेर्दैछु म चाहिँ। अनि त्यही हो, जतिजनाले पनि लास्टसम्म हेर्नुभयो धेरै धेरै मनदेखि नै धन्यवाद। अनि आज चाहिँ म कति धेरै खाएँ, यति धेरै खाएँ, बिहानदेखि खाएको खाएको मेरो त पेट त फुट्न लागिरहेछ। त्यही हो साथीहरू, मासु त सम्झेरै खानु मन छैन, यति धेरै क्या। अब एकैचोटि खाएको होइन, स्टेप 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 तरिकाले खाएको क्या, बिहानदेखि अब अहिले बेलुकासम्म भनौँ न, त्यस्तो भयो, टु मच भइरहेछ, टु मच, सम्झेरै खानु मन छैन। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो लास्टसम्म हेर्नुभयो होला, कमेन्ट गर्न नछोड्नु होला, अनि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सी you next vlog भन्दै सबैजनालाई बाई बाई।